सो गाइज, हामीहरू चाहिँ अघि नै आउँदाखेरि चाहिँ भ्लग बनाउन बिर्स्यौँ होइन। अब चाहिँ हामीहरू टक्क आधा बाटोसम्म पुगेको छौँ।
मुत्न रोकेको थियौँ हामीले।
अब चाहिँ जे होस् केही अब आधी घन्टा जतिमा चाहिँ हाम्रो घर पुग्छौँ होला होइन। त्यही भएर हामीहरू सुस्तरी आनन्दले गइराखौँ, रमाइलो गर्दै टक्क गाना साना सुन्दै।
अनि उता
उता चाहिँ मेरो भाइ हो होइन।
अनि हामी चाहिँ मुत्न रोकेको थियौँ एकछिन। अनि टक्क यहाँको बाटोहरू फेरि बबाल छ, फेरि कालेको घर जाने बाटो त फेरि होइन त।
यता फेरि सुनसान के, टक्क आनन्दले यहाँ ट्राफिक जाम पनि हुँदैन, केही नै हुँदैन, यहाँ मस्तले हिँड्या हुन्छ यहाँ।
ह्यान्डसम देखेछौ त हौ आज।
ह्यान्डसम देखिन्छु।
ल त्यही हो, अब चाहिँ टक्क अब के के हुन्छ हेर्दै जानु होला। म चाहिँ यहाँ टक्क ड्याडीको बाइक लिएर आएको छु पल्सर।
अब अम्मुको अब यो गाउँ जाने बाटो भइहाल्यो होइन। अहिले चाहिँ हामीहरू टक्क हिँडिसकेको छौँ होइन। अनि सरर पछाडिपट्टि चाहिँ हाम्रो ह्यान्डसम बोय अम्मु आउँदैछ होइन। अब जे होस् बाटोहरू चाहिँ राम्रो रहेछ, जे होस् धुलो सुलो उड्दैन होइन, गाडी साडी पनि त्यति साह्रो चल्दैन, मजा आइरहेको छ जे होस् जानलाई।
अहिले चाहिँ हामी यो अम्मुको गाउँ सरर घुम्दै गइरहेको छौँ होइन। यो चाहिँ अम्मुहरूको गाउँ होइन, टक्कसँगले बबाल छ। अहिले चाहिँ विष्णुले चलाइरहेको छ, केटोलाई यसो चलाउन मन लाग्यो अरे। अनि जियोस् गाउँ चाहिँ होइन न होइन, बबाल छ, हरियाली, मजा आइरहेको छ जस्तो छ अम्मुलाई।
आफ्नो घर फर्केर खुब खुसी छ हो केटो।
ल त्यही हो, अब हामी त्यो लमसम पुग्न लागिसक्यौँ, अब धेरै टाइम चाहिँ लाग्दैन। त्यही हो, मजा आइरहेको छ। दाइ भाउजूहरू चाहिँ भोलि आउँछन् होइन। अनि हामी चाहिँ टक्क आज आएर चाहिँ भोलि बिहान चाहिँ सबै खानेकुराहरू रेडी बनाउनु पर्छ नि त भोलि। सो त्यही हो, यस्तै छ अब गाइज गाउँघरहरू बबाल छ कि।
यो चाहिँ होइन अम्मुको गाउँको यो कुस्मा घाट भन्ने पुल हो होइन।
यो सायद पहिलाको भ्लगमा देख्नुभयो होला भन न।
यो सायद पहिलाको भ्लगमा देख्नुभयो होला हजुरहरूले होइन। जे होस् लभली छ
ऊ चाहिँ यति लामो छ नि कसम फेरि।
हो। ल अब चाहिँ हामीहरू टक्क यहाँ पुलमा बाइक कुदाउँदैछौँ।
अब यो 5 मिनटमा पुग्यौँ अब अम्मुको घर भन।
अब हामी 5 मिनटमा पुगिहाल्छौँ कि अम्मुको घरमा। अब हेरौँ।
यो माछा मार्न आएको यहीँ हो क्या साथी?
ए केटाहरू माछा मार्न यहाँ आएको हो।
ए
ल
सो गाइस चाहिँ हामीहरू चाहिँ अब घर भर्खरै घर पुगेको छौँ होइन।
भर्खर
जब पाइला टेके सिनमा भन्दै थियौ न,
अब घरतिर यसो घुमघाम गरिन्छ होइन यताउति। त्यही हो, अब हेर्दै गर्नु होला के के गर्छौँ हामीहरू होइन। भोलि चाहिँ दाइहरू आउनुहुन्छ, रमाइलो गर्नुपर्छ। ल यति नै भन्दै बिदा लिन चाहन्छु।
अहिले एकछिनमा अब अरू के के हुन्छ
भेटौँला।
देखाउँछौँ।
सो गाइस, हामी चाहिँ एकछिन मेला घुम्न जान लागेको छ, सानो छ अरे होइन। मासु माछा भोलि खाम्ला, भोलि।
मासु नै
ल त्यही हो, हामी चाहिँ मेलामा घुम्न जान लाग्छौँ।
ल
अब सानो तिनो लागेको छ अरे, यसो घुमघाम गरेर आउँछौँ।
यसो। अनि के अरे पिङसिङ छ भने खेल्ने भन।
पिङसिङ गाउँ पनि खेलौँला, अब छैन भने त्यस्तै हो, घुमौँला आउँला।
हामीले यहाँ एउटा सानो पप्पी भेटेको छौँ क्या। टक्क अब यहाँ यसलाई
यहाँ बेस बाटोमा रहेछ क्या यहाँ, यो रोड नि क्रसै गर्न सकिरहेन।
यहाँबाट टक्क यसलाई रेस्क्यु गर्नु परेन त।
ए क्युट छ त बेमा कसम।
लग्दै हो घर।
के छ नि त
ए सही छ त,
त्यही भने
पुग्छ मजाले।
रोडमा थियो क्या गाइज होइन, यो रोड क्रसै गर्न सकिरहेको थिएन कि।
पस गरौँ,
कहाँ लगिदिनु लाग्यो है?
फेरि आउला के यता रोडतिर। ऊ पछि पछि नै लाग्छ त हौ।
सही छ त हौ।
अहिले चाहिँ हामीहरू टक्क मेला जाँदैछौँ है। यहाँ कता कताको बाटो यहाँ घुम्दै टक्क जङ्गलको बाटो पुरै अफ रोडिङ हान्दैछौँ।
जङ्गलको बाटो, जङ्गलको मजा आइरहेको छ हौ। मेला पुगिसक्यौँ होइन। अनि अम्बुले चाहिँ हामीले बहुत धुलो खुवायो कि यहाँ आफूलाई पनि। यता हेर न ओइ,
आऊ यहाँ हेर न,
अहिले त हामी नत्र त यस्तो धुलो उड्ने बाटो रहेछ होइन।
अहिले त पुरै सफा गरिसकेछौँ, तर यस्तो भएको थियो कि
जस मेला चाहिँ यहीँ लागिरहेको रहेछ। खास।
चाहिँ पिङसिङहरू त रहेन रहेछ, यतिकै अब रमाइलो मात्र।
यहाँ धुलोले पुरै फोहोर भएछ।
टाइम गाइस, तर खासै केही रमाइलो चाहिँ रहेन रहेछ, पिङसिङहरू पनि रहेन रहेछ, मजै आएन भने देखाइदेऊ न सर्लक्क।
केही छैन हो। ल।
यसो गाइस, हामीहरू चाहिँ होइन यसो साँझको यस्तो रमाइलो गर्नको लागि होइन यतै गाउँतिर यसो नाच भइरहेछ कि यसो घुम्न गइरहेछौँ। अब छ भने नाचिरहेको छ भने यसो हेरौँला होइन, खोपनाक जङ्गलको सफारी गर्न जान लाग्छौँ होइन।
टक्क त्यहाँ खोपनाक जङ्गलको सफारी।
अब छ भने हेरौँला, छैन भने फर्किने हो, त्यही हो। अब ल भेट्यो, रमाइलो गर्नुपर्छ चियोस् ल।
रमाइलो चाहिँ गर्नुपर्छ, जे होस् नाचेको छन् भने।
हामीहरू चाहिँ जङ्गलमा अब घुम्दा घुम्दै चिसो लाग्यो, त्यही भएर आगो ताप्नु भनेर पुरा नदीको छेउमा होइन पुरा आगो बालेर आगो ताप्न लाग्नु छ।
टक्कै यसरी
बबाल, यहाँ फेरि पेट्रोलको व्यवस्था गर्यो।
टक्कै छेउछाउ त केही पनि छैन हौ, पुरै अन्धकार छ हौ, सुनसान जङ्गलमा छौँ।
पुरै अन्धकार, हामी मात्रै छौँ कि यहाँ।
अब टक्क अब आगो ताप्नुपर्छ एकछिन, अनि घर फर्किनुपर्छ है गाइस।
ल
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ हामी अब इन्डिया जाँदैछौँ होइन। टक्क यसो के के किन्नु छ अब घरको कोसेली यताउता हुन्छ नि। सो अब आज चाहिँ हामी सामानहरू किन्ने इन्डिया जाँदैछौँ। अनि अहिले चाहिँ 8:14 भइरहेको छ। हामी आज बिहानै उठेको थियौँ, दिपाले चाहिँ यहाँ स्किन केयर गर्दैछ। अब चाहिँ हामी निस्किन आँटिसकेको। अनि उतैदेखि उतै चाहिँ हामी अम्मुको घर पनि जानेवाला छौँ है। अनि अहिले चाहिँ अब हामी को को जाँदैछौँ इन्डिया भन्दाखेरि म, दिपा, आन्टी, नानी अनि मम्मी, हामी 5जना जाँदैछौँ। तर म चाहिँ यतै बाहिर बस्छु किनभने गाडीमा चार्ज पनि छैन। मम्मीहरूलाई इन्डिया छोडेर म गाडी चार्ज लाउँदै बस्छु। अनि किनभने उतातिर के अरे यति क्राउड हुन्छ, यति क्राउड हुन्छ गाइज होइन, कुरै छोडिदिने क्या। त्यो गाडी राख्ने त ठाउँै हुँदैन कि, इनकेस राखिहाल्यो भने नि स्क्र्याचेस हुने भन्ने डर हुन्छ होइन। माया तिमी उता फेरि इन्डिया अलि मजाले हुने, भ्लग स्लग केही बनाउनु पर्दैन ल। अनि इन्डियामा गएर भ्लगहरू के पनि बनाउँदैनौँ हामी गाइज, किनभनेपछि यसरी क्यामेरा मोबाइल तेर्साउँदाखेरि होइन मोबाइल तानेर पनि जान सक्छन् होइन। सो एकदम धेरै त्यहाँ रिस्की छ होइन, काम छैन। त्यही भएर चाहिँ अब त्यही हो, हामी जहाँसम्म बनाउनु पर्ने हुन्छ त्यहाँसम्म चाहिँ म भ्लगहरू बनाउँछु। अनि हामी उतैदेखि अम्मुको घर पनि जान्छौँ। मम्मी र आन्टी चाहिँ फर्किनुहुन्छ, अनि म, नानी, दिपा चाहिँ हामी अम्मुको घर पनि जान्छौँ उतैदेखि उतै। अनि त्यही हो ल, अब आजको डे चाहिँ सुरुवात भइसकेको छ होइन। अनि के के हुन्छ हेर्दै गर्नु होला। अनि मेरो माया चाहिँ राम्री राम्री भएर पिङ्की पिङ्की टक्क यो एलन वाकर जस्तै देखिरहेको छ मेरो माया। ल जाउँ माया अब छिटो। ल गाइस, अब चाहिँ हामी निस्केको है त।
अब आज हाम्रो बिहानीको सुरुवात ब्रस गरेर भइरहेछ अमृतको घरदेखि। अनि हिजो चाहिँ हामी त्यस्तो खासै रमाइलो त भएन, त्यही आगो सागो टाल्यौँ अनि हामी घर आएर सुत्यौँ कि, अनि भ्लग स्लग बनाएनौँ। त्यही हो, दाईहरू चाहिँ अब हामी यता सबै रेडी पारिसकेपछि आउँछन्। हामी चाहिँ अब ब्रस गरेर अनि फ्रेस भएर अनि अलि बजार गएर अलिअलि सामानहरू लिएर आउँछ। त्यही हो, हामी अहिले चाहिँ हामी तरकारी सरकारी मासु चाहिँ लिएर गइसक्यौँ भने त्यसको बनाउनै बिर्स्यौँ भने बानी नै छैन नि त।
कस्तो लिएर गइसक्यो, अझै लिनै बाँकी छ नि।
ए अनि बुङ्गुर त लिन्न त, पोर्क चाहिँ लिइसक्यौँ, अब चिकन र फिस लिन बाँकी छ।
चिकन
अनि अहिले चाहिँ अलिअलि तरकारीहरू पनि किन्यौँ। त्यही हो, अब गएर टक्क पकाउनुपर्छ मिठो पारामा, भोक लागिसक्यो।
मलाई पनि भोक लाग्यो।
हामी चाहिँ घरबाट अब निस्किसकेको छौँ टक्क लाएर। अनि त्यही हो, आजको यात्रा चाहिँ हाम्रो अब इन्डियासम्म छ। आज चाहिँ हामी इन्डिया जाँदैछौँ होइन, चट्ट लाएर। ल त्यही हो गाइज होइन।
चट्ट लाएर चट्ट लाएर।
अनि यता चाहिँ हाम्रो छेमा हुनुहुन्छ। अनि पछाडि चाहिँ मेकअप चलिरहेको छ गाइज है, मेकअप।
अगाडि फोकस है, अगाडि।
यता मम्मी हुनुहुन्छ, उता मेकअप चलिरहेको छ होइन। जेस ल ल त्यही हो गाइज, म चाहिँ गाडीमा चार्ज पनि छैन, जम्मा 42% छ होइन। अनि यसलाई चार्ज पनि गर्नुपर्ने छ। अनि मम्मीहरूलाई चाहिँ उता इन्डिया छोडेर अनि म चाहिँ चार्ज लाउँदै बस्छु। ल let's go guys अब चाहिँ है त। त्यता हेर्नु त, यता त कस्तो फग लागिरहेको छ भने यार। भिडियोमा चाहिँ त्यस्तो देखाएको छैन होला होइन, तर यहाँ लिटरली फग चाहिँ धेरै नै लागेको छ है गाइज।
अहिले चाहिँ विष्णु र मैले पोर्क र चिकन बनाउँदैछौँ। अनि म चाहिँ एकछिन उता के अरे बाइक थोरै ब्याट्री डाउन भएर चाहिँ बाइक बनाउनु गएको छ। अनि अहिले चाहिँ टक्कसँगले यता यहाँ पोर्क पाक्दैछ, अनि यता चिकन साथीले बनाउँदैछ, अनि मरमसलाहरू सबै रेडी छ होइन। त्यही हामीले चाहिँ पकाउँदैछौँ होइन, बबाल मिठो बनाउनुपर्छ। दाईहरू चाहिँ उता इन्डिया गएको छन् अहिले, अब जे होस् आउने आउने बेला हुँदैछ। अहिले चाहिँ हाम्रो मासु पाकेर रेडी भइसक्यो होइन, यता चिकन यता पोर्क, टक्क बबाल पाकेको छ नि त साथी। गई भोक लागिरहेको छ होइन। र अब चाहिँ पाकिसक्यो सबै, अब दाईहरूलाई पनि बोलाउनु पर्छ अनि मजाले खानुपर्छ है त।
हामीले लसुन चाहिँ 3 केजी लिएको छौँ हामी, किनभने धेरै खान्छौँ। यहाँनिर प्याजहरू यति धेरै खानेछौँ हामीले।
सो यो चाहिँ हाम्रो इन्डियाको मार्केट हो है त। यहाँ एकदम सस्तो राम्रो पाउँदो रहेछ रुपेडियामा।
यहाँलाई के भन्न चाहनुहुन्छ भनिदेऊ।
के भन्न चाहनुहुन्छ तपाईँ?
नेपालीहरू सब आउने यहाँ।
सो यहाँ चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ धेरै क्वान्टिटी पाइँदो रहेछ क्या। सो यो कुरा चाहिँ बेस्ट लाग्यो है लाइक हाम्रो नेपालमा नआउने चिज चाहिँ यहाँ चाहिँ एकदम धेरै क्वान्टिटी आउँदो रहेछ। सो I feel like हुन्छ नि यहाँ त कस्तो सस्तो के, लाइक धेरै क्वान्टिटी आउने भनौँ न। को लागि चाहिँ यो, अनि यहाँ हेर्नु हामीले यो यत्रो तिनवटा बोरा, यो बोरा, अनि यहाँ हेर्नु मम्मीले उचाली नसक्नु किन्नु भएको छ। हाम्रो चाहिँ यसरी किन्यौँ सामानको लागि। यहाँ पनि किनेको छौँ कपहरू होइन। तर यहाँ चाहिँ लाइक कोही कोही मान्छेको बोल्ने चाहिँ एकदम नराम्रो बानी रहेछ। दुई तिन ठाउँ चाहिँ थर्काएर आएको छु न त। यहाँ चाहिँ लाइक अलिक रेस्पेक्ट चाहिँ पाइँदैन रहेछ किन्ने मान्छेले, त्यो चाहिँ नराम्रो, नभए बेस्ट। हामी चाहिँ रिक्सामा पनि हिँड्यौँ। ए कस्तो मजा आइरहेछ। ए टिकटक नबनाऊ अरे दाइले।
नै इन्डिया बोर्डर।
गाइस ल हामी यसरी जाँदैछौँ टक्क लाएर रिक्सामा। सामान यहाँ हेर्न सक्नुहुन्छ।
सामान त इन्डिया बजार।
यही हो इन्डिया, इन्डिया बजार।
अहिले चाहिँ म गाडी चार्ज फुल गरिसकेको छु गाइज। अहिले चाहिँ गाडी चार्ज फुल गरेर म फेरि अब मम्मीहरूलाई लिन जाँदैछु। जे होस् यता बसेर चार्ज नै फुल गरेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ 100%। अनि यता टायरको प्रेसर पनि कम छ, 20 मात्रै छ, यसले 30 चेक गराउनु पर्ने हुन्छ। अनि त्यही हो ल, अब चाहिँ म फेरि मम्मीहरूलाई लिन जाँदैछु। अहिले चाहिँ मौसम पनि क्लियर भइसकेको छ। अब त भोक पनि लाग्न आँटिसक्यो गाइज। अब मम्मीहरूलाई लिएर त्यहाँबाट आउँछु अनि ऊ त्यहाँ अगाडिको चोकबाट चाहिँ हामी अम्मुको घर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ मम्मी र छेमालाई चाहिँ छोडिदिन्छु म होइन। अनि त्यस पछाडि चाहिँ हामी उतै लाग्छौँ। ल अब चाहिँ म मम्मीहरूलाई लिन निस्केको है त।
म त भन्दिनँ तर बिहेभियर नराम्रो, मैले सबैलाई थर्काएर आएको छु आज। यही हो कस्टमर सर्भिस भन्दै आज त भाउ के माया, फ्रीमा लिन आँटेको जस्तो पैसा तिरेर लिएको छ गाइस।
हो त्यस्तो। अनि अब अनि इन्डिया हो नि त माया,
भए पनि
हो त्यहाँबाट जानु तान।
हामी नेपालमा कस्तो रेस्पेक्ट गर्छौँ त्यस्तै गर्नु पर्यो नि। यहाँ हामीले नकिनेको भए त्यत्रो धेरै सामान त आयो।
के के किन्यो हौ माया? कति कति कतिको कति खर्च गर्यो?
6000
6000 मात्र?
ट्याक्रक्कै
9000 भाइ
अनि 6000मा आयो त नि, के को महँगो हो र?
ट्याक्रक्कै छ।
धेरै आयो भने के।
अनि मम्मीले त नि के च्वाट फर्केको भन्नुहुन्छ?
त्यही त हो, चट्ट त फर्केको छ।
6000 त के हो त, 6000 त त्यत्तिकै सकिन्छ नि।
उता दिन्छ 500, उतिखेर एउटा सामान किन 500, एउटा सामान किन 500।
ऊ हेर्न सौतालाई
तर बेहोरा माया होइन, यति नराम्रो बेहोरा कि होइन कुरै छोडिदेऊ न होइन, कस्तो रिसाउने के।
लगाइ जब मम्मीहरू चाहिँ आन्टी सिट बेल्ट लाउनु त उताबाट। लगाइ जब चाहिँ हामी जान आँटेको होइन, अब मम्मीहरूलाई त्यहाँ छोडेर चाहिँ हामी चाहिँ उता तारातल जानुपर्ने हुन्छ है। सो ल let's go अब।
त्यो ओनर रहेछ है, ओनर भन्नै
के छैन लगाइ जब मम्मीहरू जानुहुन्छ
कति टाइम लाग्छ होला नि त? केमा जानुहुन्छ मम्मी?
बसमा।
ल टाइम लाग्दैन।
ल बाई, ऊ बाई रे म माया, Bye aunty, bye mummy.
ल bye mummy.
ल उता बेलुका भेटौँ ल। ल गयौँ। ल गाइज अब चाहिँ हामी पनि लागेको अब तारातालतिर है त चट्ट।
चाहिँ हामी यहाँ मासु सासु पकाएर अनि यहाँ थाल किन्न आएको, थाल। त्यही दाईहरू चाहिँ हिँडिसकेर खजुरा रोड पुगिसक्यो, अब त्यही 15-20 मिनटमा आइपुग्छन्। त्यही हो। सो ल यी दाई भाउजू चाहिँ आइपुग्न लागिसक्यो।
गाइज हामीहरू पुग्यौँ मम्मीको घर। तिनीहरू त्यहाँ छन्, हेर्नु देख्नुभयो
पछाडि गाडी आइरहेको कि नै?
अडियो गाडी टल्काउँदै मान्छे ढल्काउँदै
त्यहाँ छन्। अब म झरेर बनाउँछु ल भ्लग।
आए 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 आइयो है नि त। यहाँ त इन्द्रेणी बनेको रहेछ गाडी।
खै त निस्किरहेको त केटो।
आइयो।
आइयो आइयो।
के छ हौ विष्णु भाइ?
ए
तेरो यो माथिको सेट त त्यहाँ मासु पसलले लाउँदै थियो त।
उमा कसम।
कसम।
खै म ए हामी त गरे आमै कति धेरै उ गर्नुभएको
टक्क दाइ दबाएर खानुपर्छ आज।
दबाएर खाने हो, दबाएर नै खाने हो त। ल ऊ त्यो कोसेली देऊ न मलाई। यहाँ हेर्नु है विष्णुलाई। ओ विष्णु भाइ, कस्तो लाग्यो त नि कुस्मा बजार गुलरिया? मजा आयो? कस्तो भइरहेछ एक्सपिरियन्स? तिमीले त त्यो अम्मुको प्यान्ट लाछौ क्या हो?
त्यही भएर यहाँ प्यान्ट देखेर उही।
किन
लुगा फोहोर भयो कि।
के गर्यो त त्यस्तो फोहोर?
ए हिजो त्यो अब यतिकै सर डुलिरहेको थियौँ, धुलो खाइयो क्या, अनि लुगा फोहोर।
त्यही त यसो हेर्छु होइन केटोले कुन प्यान्ट लाछ भनेर।
पुरै मेला घुम्न गएको थियो त, फर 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 हेर्नु न, मेरै अझ यहाँ
जङ्गलको बाटो लिएर गयो केटाहरूले, उही धुलो उडेको थियो।
पुरै।
नुहायो भने।
टाउको चाहिँ धुलै धुलो च्याप च्याप भइरहेको थियो।
ल गाइज, ल अहिले अम्मुको घर पुगिसकेको छौँ है हामीहरू।
झन् त्यो गीत।
अब त्यहाँ त केही राम्रो रहेन रहेछ त्यो मेला।
अम्मुले भनिसकेको छ। तर यार गाइज एउटा कुरा होइन, अब विष्णु हेर्नु न कहाँ सिन्धुलीको, सिन्धुली कि सिन्धुपाल्चोक रे?
सिन्धुली।
सिन्धुली, कहाँ सिन्धुलीको मान्छे कहाँ गुलरिया आज हेर्नु त। ल हेर त अब बाबा। अनि यता हेर ताप्लेजुङको मान्छे कहाँ गुलरिया, अझ टाढो त ताप्लेजुङ हो,
त्यो पनि पहाडमा भनौँ न।
पहाडमा।
बुवा बुवा, पहाडी मान्छे तराईमा आइयो होइन त।
ल गाइज जे होस् गाइज, एउटा जे होस् रिलेसनसिप भनेको यस्तो हुनुपर्दो रहेछ क्या होइन, कहिले कहाँको मान्छे कहाँ, कहाँको मान्छे कहाँ पुगिँदो रहेछ क्या।
कहाँको मान्छे कहाँ, कहाँको मान्छे कहाँ, त तोलाइस् कहाँ।
ल अब चाहिँ त्यही हो, अब चाहिँ यहाँ अब आइटम पाकेको छ होइन, अब चाहिँ मजाले खानुपर्छ चट्ट लाएर है। त्यही ल गाइज अब चाहिँ हामी खाना खान लाग्यो है।
खाउ न खाऊ।
यहाँ हेर्नु आइटम, साग, हाँसको मासु, माछा, सुकेको माछा, फ्राई गरेको माछा, बङ्गुर, चिकन होइन, के के खाने हो त गाइज? यहाँ त आइटम आइटम छ कि यहाँ, आइटम आइटम खुवाउँछ मैले। बस न म तिमी पनि।
कस्तो लाग्यो त?
मैले मासु चाखिसकेको चाहिँ बबाल हुन्छ। हजुर
आम्मी भोक लागेको थियो।
यहाँको त जहिले बबालै हो।
पान पनि खाऊँ।
अम्मुको मम्मीले ठ्याक्क त्यो हुन्छ नि सेफले बनाउने टाइपको भाइब दिन्छ क्या। साग पनि कस्तो मिठो। ल अब चाहिँ हामी मजाले खाना खान्छौँ गाइज। अब चाहिँ हामी अम्मुको घरबाट पनि अब निस्किन आँट्यौँ होइन, चट्ट लगाएर।
तर झ्याप्प हेर्दा त्यति
ए रेगाहरू चाहिँ, रेगा यो हाम्रो ड्याडीको बाइकमा, अम्मु आफ्नो ड्याडीको बाइकमा। अब चाहिँ घरतिर गएर भेटौँला। हामी अम्मुको घरबाट फर्किन्जेलसम्म चाहिँ 20% घटिसकेको थियो। अनि यहाँ चाहिँ हामी के अरे चार्ज गर्दै बसिरहेको थियौँ हामीहरू। अनि अर्को कुरा के अरे आज नानीको बर्थडे पनि हो नि त, अनि आज हामी नानीको लागि लुगा सुगा पनि खोज्यौँ, राम्रो पाउँदै पाएनौँ, त्यही भएर हामीले पैसा दिने सोच्यौँ। अनि केक चाहिँ रेगाहरूलाई लिनु पठाएको थियो, यिनीहरू पनि आइपुग्यो ठ्याक्कै।
दादा यार केक पनि ठुलो छैन यो होइन, कति पर्यो होला बे यति सबै सामान?
टोटल गेस गर्नु कति टोटल?
टोटल
आउनु यता भने भाउजूलाई पनि भनौँ।
ल ल ल।
नै त भन्न पहिला सुरु।
म 3000,
हजुर हेर्नु केक त मैले कत्रो थिएँ तपाईँलाई देखाएकै थिएँ होइन। अनि यार दुई प्याकेट झिरझिरे पटाका स्प्रे के के टोपी पनि छ होइन। टोपी खै बे?
ओइ लौ,
टोपी नै हाल्दैन क्या।
कस्तो रहेछ?
कति पर्यो होला हजुर?
2000।
मैले त 3000 भने
नानी तपाईँ
1500।
15 50
1500।
1500।
1200 रुपियाँमा सबै।
ए के भन्छ यार,
ए यो केक हेर्नु कत्रो ठुलो बे, जम्मा 600 रुपियाँ रे बे।
त्यही भने यो पटाका सटाका अनि त्यो झिरझिरे हेर्नु न, दुई प्याकेट छ बे।
हाम्रो त्यहाँ किन्ने बेला 3500 भएको थियो।
ए बे टोपी त त्यहीँ छोडिदिउँ त बे हामीले।
टोपी खै त अनि जाऊ लिएर आऊ अब, जाऊ लिएर आऊ अब।
के भने?
टोपी त चाहिन्छ बच्चाको।
टोपी त बच्चालाई चाहिन्छ त्यो बे,
लिएर आऊ।
जा टोपी लिएर हामी घर जान्छौँ।
ए बे टोपीको पैसा तिरेको हो क्या फेरि म होला।
त्यही त जाऊ लिएर आऊ।
साथीले हालेन कि के हो? 600 रुपियाँ बाटो त।
पुग्यौँ चट्ट। अनि आलु पनि राखिसक्यौँ हामीले त्यो अगाडि बोनेटमा, ठ्याक्कै त्यही बाहिर निकालेर राख्नु भएको रहेछ। आमामामामामामा,
रेडी गरिदिएको हाम्रो लागि।
कसरी लग्ने होला त यो त?
जसरी नि।
आमामामामा। अनि यहाँ मम्मीले ताजा ताजा ढिक्री सेलरोटी चाहिँ बनाउनु भएन मम्मी? मम्मी, रुपैडियादेखि ल्याएको सामान होइन, सबै आन्टीले अगाडि लग्नु भएको छ, अहिले छुट्याउनु ल तपाईँ गएर है, अनि उ गरौँ ल।
सक्छु, तर म गाउँको भन्दा नि मेरो त्यो वेट लसलाई चाहिँ मकैको पनि चाहिन्छ।
मकै पनि पठाउँछु नि यसले। अब यतै पहिला एउटा त गाडीमा मकै र
यति सबै लाग्ने किन पिठो यो गाउँको?
यत्रो धेरै त फेरि किरा पर्छ।
ड्याडी, ड्याडी, अनि ड्याडी, यो सब्जीहरू अनि अहिले नै राख्यो भने फेरि बाफेला भन्ने टेन्सन भयो त।
अहिले राख्ने।
अनि आलु?
अब आलु राखिहाल्यो।
बाफेला?
अँ।
चिसोमा त कहाँ बाफिन्छ भाइ? गाडीमै चिसो हुन्छ। गर्मी महिना भएको भए बाफिन्थ्यो। बाफिँदैन।
हो।
यसले मजाले भिजाउने।
ए अँ, यो तोरीको है माई यो।
यसले कपाल मजाले मिच्ने।
अँ।
अनि यो चाया साया सबै हटाउँछ कि यसले। त्यही भएर अलिकति ल्याउने अनि यो तोरीलाई तेल।
हेर त तोरीको त ला।
मुला चाहिँ छिप्पिया छ, खाने लायकको छैन, के गरौँ? एक दुईवटा छ हाल, अरू बाँकी।
अचार हाल्छु म त ल।
उता लगेर अचार हाल है।
सो म चाहिँ यता क्लिपहरू ट्रान्सफर गर्दैछु होइन। सो क्लिपहरू चाहिँ एकदम धेरै भएको हुनाले चाहिँ म चाहिँ भ्लग अब यहीँ इन्ड गर्छु, किनभने भोलि अब हामीलाई निस्किनु पनि छ काठमाडौँको लागि। सो चाँडो एडिट गरेर चाँडो अपलोड गरेर सुत्नुपर्ने हुन्छ। अनि आज हाम्रो बहिनीको पनि बर्थडे छ, दियासा बहिनीको। अनि अब त्यसको क्लिपहरू भिडियोहरू बनायो भने भोलिको भ्लगमा हाल्छु, नत्र भने अब यत्तिकै ठिक छ होइन। किन भनेपछि हिजो रेगाहरू यहाँबाट गएको, अम्मुको घर गएर के के गरेँ त्यो पनि मैले एड गर्न लागेको छु क्या। सो त्यो कारणले चाहिँ क्लिपहरू एकदम धेरै भएको हुनाले चाहिँ म चाहिँ अब एडिट गर्न आँटेको छु होइन। सो यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। इनकेस आज केही त्यस्तो भइहाल्यो भने भ्लग बनाएछु भनेपछि त्यो भोलिको क्लिपमा चाहिँ एड गर्नेवाला छु होइन। सो ल त्यही हो, भोलिको लागि चाहिँ अब हाम्रो लागि अब सेफ जर्नी भनेर कमेन्ट गरिदिनु होला। अनि भोलि चाहिँ हाम्रो बुटवल चितवनमा चाहिँ वान नाइट स्टे हुन्छ, एन्ड then हामी त्यसको भोलिपल्ट चाहिँ हामी काठमाडौँ पुग्छौँ। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.